काका हजुर, म समस्यामा परेछ। हिजोसम्म केही काम गर्न खोज्दाखेरि म तपाईँलाई सम्झिन्थेँ, तपाईँले भने अनुसार चल्थे हजुर।
हो हो।
तर आज हजुर हाम्रो बस्तीमा डोजर लाग्यो, मेरो घरमा डोजर लाग्यो हजुर। म सुकुम्बासी अब कहाँ जाने, के खाने हजुर, के गर्ने अब? उठीबास लाग्यो हजुर, न्याय दिनु पर्यो।
किला सिंह, हिजोसम्म केही पर्दाखेरि हामी तिमी कहाँ न्याय माग्न जान्थ्यौँ, अन्याय भयो, अत्याचार भयो, लौ न किला सिंह जानु पर्यो भनेपछि तिमीले हाम्रो लागि जे पनि गर्थ्यौ। तर अहिले अचानक आएर म कहाँ आएर तिमीले सहयोग माग्यौ, आखिर यो किन यस्तो गर्यौ? होइन के गरे यो? यस्तो नगर न। ए लौ न, कोही छैन। ल होइन यो के गरे भने किन डोजर लगाएको? हेर कतिवटा डोजर लगाएको, हेर घर भत्केको। ए त्यसो नगर न, ए बाबा त्यसो नगर न, होइन नगर न भने नगर। के गरेको यो? ए परमात्मा, हेर त्यस्तो बालबच्चा रोइरहेछन् एकातिर, एकातिर उहाँ कराइरहेका छन्। ऊ ल ऊ तेर्सो परिरहेछ अर्को। ए त्यसो नगर न, नभत्काउ न भने कसलाई भन्ने अब कोही? ए लौ न, ल ल ल, हेर भत्काइसके कठैबाट, हेर ती नानी च्यापेर हिँडेका कठैबाट, हेर दौडा दौड। अब के गर्ने होला? ए गाउँले आओ न, कोही छैन अब। होइन यो नेपाल सरकारले गर्न खोजे के होला? सकिएन।
तपाईँको घरमा डोजर चल्यो भने तपाईँ कहाँ जानुहुन्छ?
खै नानी, कहाँ जान्छौँ के गर्छौँ मलाई के पनि थाहा छैन। भएको घर भत्काइदिइहाल्यो सरकारले, केही व्यवस्थापन गर्ला नि, जाने ठाउँ कहीँ छैन। गाउँ जाउँ भने गाउँमा पनि एक टुक्रा जग्गा छैन, जग्गा जमिन छैन हाम्रो। केही व्यवस्थापन गर्छ कि सरकारले भनेर आशामा टोलाएर बसेको छु नानी। जाने ठाउँ कहीँ छैन, हामी गरिबको।
तपाईँले तपाईँको बस्तीको किला सिंहलाई कसरी चिन्नुहुन्छ?
उहाँ त यो बस्तीको हुकुमवासी हुनुहुन्छ, उहाँ त यो सुकुम्बासी बस्तीको मेयर साहब हुनुहुन्छ। वास्तविक सुकुम्बासी त हामी हौँ। उहाँ त यो बस्तीमा बेला बेलामा भाडा असुल्न मात्रै आउनुभयो, त्योभन्दा बढी केही पनि छैन। उहाँ हुकुमवासी हुनुहुन्छ।
अरू के थाहा छ तपाईँलाई उहाँको बारेमा?
खै सुनेको उहाँको त ठुलो ठुलो नेताहरूसँग राम्रो सम्बन्ध छ अरे, काठमाडौँमै 3टा घर, आफ्नै गाडी छ अरे भनेको सुने।
नारायण, हेर बिजोग कस्तो देख्नु पर्यो। हे भगवान, के भएको यो? कठैबाट ती साना नानीहरू के भयो होला? अरे राम, यो मुटु चिरिएर आउँछ त्यहाँको त्यो घटना देख्दा। के गर्नु, हाम्रो बसको कुरो भएन। सरकारले गर्न लागेको कुरोलाई कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। जहाँ आन्दोलन चर्किन्छ, जुलुस आउँछ, तर एकचोटि परिवर्तन त हुन्छ, त्यो सबैलाई थाहा छ। तर पनि तिनीहरूको बिजोग। अरे राम, कस्तो देख्नु पर्यो। होइन के भइरहेछ यो देशमा, के भइरहेछ? हरि ओम तत्सत नारायण। कठैबाट हेर, त्यो 6 महिना 9 महिनाको बच्चा काखीमा च्यापेर मेरो घर भत्कियो गुहार गुहार भनेर रोइरहेकी थिइन् तिनी। ती कसरी रोएकी होली? कस्तो निर्दयी सरकार। अब तिनीहरूले के खान्छ? उता त्यत्रो 81-82 वर्ष पुगेका बुढा जाने ठाउँ नपाएर त्यो घर भत्केको टुलु टुलु हेरेर आँखाबाट आँसु झार्दै के भनेका हुन्, तोते बोलीमा बोलिरहेका थिए। बलिन्द्र आँसु काटेर गुहार मानिरहेका थिए। अब त्यो दिनी गुहार कसले? नारायण शिव, के हुन लागेको? यदि यस्तै कहानी आफूमै परेको भए पनि त सहनु पर्छ। ती बालबच्चाहरू कहाँ जाँदा हुन्? वृद्ध वृद्धहरूलाई कसले हेर्दा हुन्? हे ईश्वर, यो खप्न सक्ने स्थिति भएन। त्यसै डोजर पनि कसरी चलाएका चलाउनु पनि हे राम। डङ डङ त्यत्रो पान्तले घरलाई पनि हिर्काएको छ। दुईतिर तिनतिर डोजरले ड्याङ्की ड्याङ हिर्काएको छ। त्यत्रो सम्पत्ति लगाएर बनाएको घर भताभुङ्ग बनाएको छ। तिनीहरूलाई लखेट्नु नै थियो यदि भने त्यहाँबाट अन्त विस्थापित गरेर त्यो घर संरक्षणमा राखेर त्यहाँ कुनै केही चिज बनाएको भए नि त हुन्थ्यो, नहुने केही थियो। तर के गर्नु, सरकारको चाहना के हो हामीले बुझ्न सकेनौँ। हे ईश्वर, ती वास्तविक सुकुम्बासीहरूलाई चाहिँ राम्रो व्यवस्था गरिदिऊ। हे कृष्ण, हे भगवान, हाम्रो सरकारले तिनीहरूको लागि खान बस्न र केही उब्जनी गर्नको लागि थोरै भए नि जग्गा दिलाइदेऊ प्रभु। मेरो सरकारसँग यही अनुरोध छ, सरकारसँग मेरो यही अनुरोध छ, ती वास्तविकहरूलाई राम्रो प्रबन्ध गरिदेऊ सरकार। भनेर बनाएपछि हाम्रो कसले नि होइन, हाम्रो जताततै गर्छ होइन। त्यही कारणले मैले तिमीलाई के भनेको भने, हेर बाबु छोरा, तिमी चाहिँ यो आन्दोलनमा नजाऊ, ढुङ्गा मुढा हुन सक्छ है। कति मान्छेलाई योभन्दा अघिल्लोको आन्दोलनमा त्यत्रै 75-76 जना मान्छे मर्या होइनन्। त्यस कारणले तिमी यसमा नजाऊ बाबु, मेरो एउटा छोरो तिमी, तिमीलाई केही भयो भने म कहाँ जाने ल भन त।
बुवा, अहिले पनि तपाईँले भन्नुहुन्छ त्यत्रो युवाहरू जाँदैछ आन्दोलनमा, बरु झन् तपाईँले सपोर्ट गर्नु पर्ने थियो होइन? जाऊ बाबु, उसलाई सपोर्ट गर। अहिले पनि तपाईँले भन्नुहुन्छ हाम्रो तपाईँले किनेर राखेको जग्गा त्यत्रो छँदैछ। बुवा, हजुर बुवाले हजुरले कमाएको त्यत्रो सम्पत्ति छँदैछ होइन? हामीलाई किन चाहियो? जसलाई चाहिने चाहिन्छ, असली सुकुम्बासी हो, त्यसलाई अधिकार दिलाउनको लागि हामी जानै पर्छ। तपाईँ रोक्नु हुँदैन नि बुवा, म जान्छु बुवा।
त्यसो नभन बाबु, तिमी त मेरो एउटा छोरो, यदि तिमीलाई केही भयो भने म कहाँ जाने भन त? यो बुढेसकालमा म कसको सहारा लिन जाने? यत्रो सम्पत्ति छ, तिनीहरूको लागि लड्न त गभर्मेन्टले त्यसै पनि दिइहाल्छ नि, सरकार चुप लाएर बस्दैन नि बा। तिमीले जुन भन्यौ नि हो, तर तिमी नजाऊ बाबु, त्यहाँ कसैले रिस छ हामीमाथि, धेरैलाई रिस छ बाबु। अब यही सम्पत्ति खाएको, यत्रो सम्पत्ति खाएको रिस छ, अब उहाँमाथि हामीले त्यत्रो करोडौँ अर्बौँको सम्पत्ति जोडेका छौँ, त्यस कारणले तिमी नजाऊ बा।
बुवा, बुवा, त्यस्ता नआत्तिनु न, किनभने हाम्रो छँदैछ नि, हाम्रो बाउबाजेको त्यत्रो सम्पत्ति जोडेछ, तपाईँसँग पनि जोड्नु भएछ भने के हामीले नपुग्दा केही छैन। त्यो भत्के भने केही फरक पर्दैन बुवा।
बरु जसको अहिले भत्किरहेको छ हेर्नुहोस् त, कत्रो कत्रो भत्किसक्यो होइन, कस्तो कस्तो, त्यसलाई चाहिँ नि जसरी सुकुम्बासी छ नि उसलाई अधिकार दिलाउनु पर्छ। त्यसैको लागि म जान्छु आन्दोलनमा। म नगयो भने नि हाम्रो अहिलेको जिन्जी साथीहरूले नि हामीलाई मार्छ, गाली गर्छ, त्यसैले गर्दा जान्छु बुवा। ल
तिमी आन्दोलनमा नजाउनु बाबु, कस्तो भने नटेरे। बरु पछाडिबाट जति सहयोग गर्नुपर्छ सहयोग गरौँ न हामी, बरु केही छैन।
बुवा सुन्नुहोस्, तपाईँले भन्नुहुन्छ सहयोग गर्छ, फेरि चाहिँ नि यो हेर्नु त यत्रो यत्रो बच्चाको काखीमा बोकेर हिँड्दैछ होइन, सुकुम्बासी तिनीहरूको भत्किसक्यो। असली सुकुम्बासी को हो भने नि त्यसकै लागि हामी पत्ता लगाउँदैछ। फेरि तपाईँ पनि नजानु, तपाईँलाई पनि केही लट्ठीले मार्छ त चिन्ता न उ गर्नु होला। फेरि म पनि बचाउन आउँदैन, म पनि छोडिदिन्छु। यो मेरो बुवा होइन नि, मेरो गाउँले बुवा, त्यसैले गर्दा तपाईँले चुप लाग्नु, चुप लाग्नु।
के भन्छ के भन्छ, होइन यो बाउला आयो कि क्या हो? ए गाँठे, अब हुँदा हुँदा म गाउँले बुवा भनिदिन्छु भन्ने कुरा पो निकाल्छ। होइन यो छोरो के भएको? एउटा छोरो त्यत्रो सम्पत्तिको मालिक, मैले कसको लागि कमाएँ? आखिर त्यसैको लागि होइन। अब यो पनि आफ्नो नाउँमा ल्याउन सक्यो भने यत्रो घर, यत्रो कमसेकम यहाँ एक रोपनी जग्गा छ। हेर अहिले एक आनाको 30 लाख पर्छ, एक रोपनीको कति पर्छ? यसले कस्तो कुरो नबुझेको। ईश्वर, कसले दिन्छ न्याय? कति टाढो बसेको, अलि ओरे आऊ न। यो बुढेसकालमा पनि के को लाग्छ अब?
भन्नुहोस्।
तिमी कहाँ गएको थियौ रे?
म त्यहाँ तल बस्तीमा घर आएको थिएँ। त्यहाँ बिचरा त्यो सुकुम्बासीहरूको दुःख देख्दा मेरो मन साह्रै बखानेर आयो बुढा।
तिमीले यो कुरा सम्झायो, म पनि गएको थिएँ। सुकुम्बासीहरूको त्यो बिजोग देख्दा मेरो मन पनि खटक्क काटियो बुढी। तर सुकुम्बासी भन्दा धेरै त्यहाँ हुकुमबासीहरूको चालमाल देख्दाखेरि यो मन त त्यही बजाइदिउँ कि जस्तो लाग्यो। तर के गर्नु, आफू बुढो मान्छे, त्यत्रो सरकारले त केही गर्न सकेन, म एउटा बुढो मान्छेले के गर्न सक्छु? म त्यसै फर्क्यो। हो बुढी, हो, म पनि त्यहाँ सुकुम्बासी टोलमा गएको थिएँ। सुकुम्बासीहरूको त्यो ताल देख्दा, त्यहाँ त्यत्रो त्यत्रो अन्याय अत्याचार देख्दा यो मुटु कटक काटिएर आयो। के गर्नु, आफूले गर्न सक्ने केही होइन। तर सुकुम्बासी भन्दा बढी त्यहाँ हुकुमबासीहरूको तालमाल र तिनीहरूको त्यो परिस्थिति देख्दाखेरि त त्यहीँ समातेर हानौ कि जस्तो लाग्यो। तर के गर्नु, म आफू एक्लो बुढो मान्छे, त्यहाँ त्यत्रो अहिलेको नेपाल सरकारको त केही लागे त्यति देखिहाल्यो, लपेट्नु पर्यो। यस्तै हो बुढी।
हे भगवान, पुरानो सरकार यो ठाउँमा न घर बनाउन दिएको भए यति सुकुम्बासी र हुकुमबासीलाई क्षति हुन्थेन होला। त्यही भएर मेरो घर भत्के त्यसको लागि केही आपत्ति छैन, तर वास्तविकमा सुकुम्बासी छ उसलाई न्याय जसरी पनि पाउनै पर्यो, बास गाँसको व्यवस्था हुनै पर्यो। यो सुकुम्बासीलाई पीडा बढेछ। हेर्नुहोस् त कस्तो कस्तो बच्चाहरू, कस्तो कस्तो हे भगवान, पहिलेदेखि नबनाउन दियो भने कति राम्रो हुन्थ्यो। त्यसले गर्दा मेरो घर भत्के केही मतलब छैन, तर म अब सुकुम्बासीलाई जसरी पनि म न्याय दिलाउँछु। त्यसको लागि मैले के गर्नुपर्छ भने हाम्रो बाबुबाजेको सम्पत्ति बेचेर हुन्छ कि के गरेर पनि हुन्छ भने म पनि कुनै ठाउँमा चाहन्छ भने एक दुईटा सुकुम्बासीलाई जरुर म घरेडी दिन सक्छु। त्यही भएर जति छ साथीहरू, म तर्फबाट जति सुकुम्बासीलाई जय नेपाल हामी चाहन्छु, किन जसरी पनि उसलाई न्याय दिलाउनु पर्छ। त्यही भएर म के चाहन्छु भने जसरी पनि हे सरकार, यो वास्तविक सुकुम्बासी छ, त्यसलाई जस्तो पीडामा परिरहेछ त्यसलाई न्याय जसरी पनि दिनुपर्छ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै नमस्कार छ।
यो किला सिंहको घरमा डोजर चलाएछ यिनीहरूले। अब मैले ठुलो नेतालाई चिनेछ, म फोन लाउँछ, म डोजर रोक्छु। नेताज्यू दर्शन गरेछ, म ठुलो आपतमा परेछ नेताज्यू। हजुरले हजुर साथ दिनु पर्यो नेताज्यू। मेरो घरमा डोजर चल्यो हजुर, मेरो घर पनि भत्किन लाग्यो, लौ न हजुर रोकिदिनु पर्यो। नेताज्यू, पहिला तपाईँलाई चुनावमा जिताउन मैले सुकुम्बासी सबैलाई मैले तपाईँको कार्यक्रममा लगेछ हजुर। अब अहिले मलाई आपत पर्यो हजुर, मेरो बस्तीमा मेरो घर पनि डोजर लाग्ने भयो हजुर, लौ न हजुर रोकिदिनु पर्यो। बिन्ती छ नेताज्यू, बिन्ती छ नेताज्यू, भोलि हजुरलाई कार्यक्रममा आन्दोलनकारी चाहिएछ भने हजुर एकपटक यो किला सिंहलाई सम्झिनु होला हजुर। मैले 100 जना सुकुम्बासीलाई ल्याउँछ। तपाईँको कार्यक्रममा पहिला पनि मैले सहयोग गरेको थिएँ हजुर। अहिले मेरो बिन्ती छ हजुर, हाम्रो बस्तीमा डोजर चल्दैछ, रोकिदिनु पर्यो हजुर। त्यसो नभन्नुहोस् न हजुर, हामी कहाँ जाउँ, हामी सुकुम्बासी के गरौँ हजुर, हामी समस्यामा पर्ने भयौँ। ल हेर्नु न, फोनै राखेछन्।
तपाईँ सुकुम्बासी हुकुम्बासी?
तपाईँ कस्तो पत्रकार यार, म सुकुम्बासी हो, म कसरी हुकुमबासी हुन्छ? तपाईँ कस्तो खालको प्रश्न गर्नुहुन्छ यार? मान्छेको घर यहाँ डोजर लागिरहेछ, हाम्रो बस्तीमा डोजर चलिरहेछ, एउटा सुकुम्बासीले तपाईँ ठुल्ठुलो कुरो गर्ने यार। म कसरी सुकुम्बासी हो होइन, म कसरी हुकुमबासी भएँ लु भन्नुहोस् त।
हातमा आइफोन छ, सुनै सुन लाउनु भएको छ, त्यत्रो जग्गा जमिन छ, तपाईँलाई कसरी सुकुम्बासी भन्न मिल्छ?
तपाईँ पत्रकार होइन, पत्रकार हो। तपाईँ पत्रकार हो भन्दैमा माइकले मुखमा घोस्न खोज्ने, माइक तल राख्नुहोस्। ल भन्नुहोस्, म कसरी हुकुमबासी भएँ?
तपाईँसँग यति धेरै सुन छ, तपाईँसँग यति धेरै जग्गा जमिन छ, आइफोन बोक्नु भएको छ, कसले तपाईँलाई सुकुम्बासी भन्छ? कसैले पनि विश्वास गर्दैन तपाईँलाई। तपाईँले आफूले आफूलाई हेर्नु भएको छ, दुखीको पात्र देखाउनु भएको छ, तर तपाईँ आफैले आफूलाई हेर्नु भएको छ। तपाईँ त जस्तो धन्डटे कोही पनि देखेको छैन अहिले हेर्दाखेरि। तपाईँ जस्तो सुख पाएको मान्छे कोही पनि देखिनँ मैले।
तपाईँ पत्रकार होइन, पत्रकार हो। छोड्नुहोस् मेरो बाटो।
यस्ता यस्ता सुकुम्बासीहरूले गर्दाखेरि चाहिँ वास्तविक सुकुम्बासीहरू चाहिँ एकदमै पीडामा परेको छन्। त्यसैले सरकारले चाहिँ यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ जस्तो मलाई लाग्छ। बद्रीजी, तपाईँ धनी परिवारबाट हुनुहुन्छ, यसले तपाईँ सुकुम्बासीको मुद्दामा किन उत्रिनुभयो? के यो पब्लिसिटी स्टन्ट हो कि राजनैतिक उद्देश्य हो? बद्रीजी, तपाईँले किला सिंह जस्तो मान्छेलाई च्यालेन्ज गर्नुभएको छ, के तपाईँ परिणामको लागि रेडी हुनुहुन्छ बद्रीजी?
न त म नाम कमाउन आएको, न राजनीति गर्न आएको। म यहाँ आएको कारण अन्याय देखे चुप लगाएर बस्न सक्दैन। त्यो त म कस्तो मान्छे बन्छु त्यो मेरो रोजाइ हो।
आज देशमा दुईवटा सुकुम्बासीहरू बनाइरहेका छन्, एउटा सुकुम्बासी एउटा हुकुमबासी। बद्रीजी, तपाईँ त सिधै आरोप लगाउँदै हुनुहुन्छ नि, यसको परिणाम के होला तपाईँलाई थाहा छ?
यो आरोप होइन, यो यथार्थ हो। यहाँबाट म स्पष्ट भन्दैछु, आज पीडित वास्तविक सुकुम्बासी हो, त्यसलाई जसरी पनि न्याय दिलाउनु पर्छ र म वास्तविक सुकुम्बासीलाई म न्याय दिलाउँछु, उहाँहरूलाई बस्ने अधिकार म दिलाउँछु। वास्तविक हुकुमबासी छ, उसलाई कानुनको दायरामा लिएर आउँछु। म एक्लै छैन, तर मसँग सत्य छ।
के तपाईँ यो सब एक्लै गर्न सक्नुहुन्छ बद्रीजी? तपाईँलाई डर लाग्दैन? धम्की आउँदैन?
तपाईँको पनि घरमा परिवार होलान्, आम्बो होलान्, तपाईँलाई यसको परिणाम कस्तो हुन्छ डर लाग्दैन बद्रीजी?
डर त लाग्छ, तर डरकै कारण चुप लागेर बस्न सक्दैन। म डराउँदैन, म सुकुम्बासीलाई न्याय दिलाएर छोड्छु।
मलाई लाग्थ्यो पैसा भए सबै कुरा हुन्छ, तर पैसाले जे पनि गर्न सकिन्छ। अर्को कुरा, मैले तपाईँलाई सुकुम्बासी भनेर चिने, तर मैले तपाईँलाई अर्को उपनाम दिन चाहन्छु, सङ्घर्ष गर्ने मान्छे, बाँच्न नछोड्ने मान्छे। र मैले चपाइदिएँ, घर गाडी सुविधा यही नै जिन्दगी हो भनेर सोचेको थिएँ, तर आज यो सानो टहरामा भित्र पसेपछि बुझ्दैछु, एउटा साँचो जिन्दगी त सङ्घर्षमा हुन्छ, अनि अभावमा हुन्छ, सहनशीलतामा हुन्छ। हेर नानी, तिमीहरूलाई सुकुम्बासी भनेर सहाराले चिने, तर आज म तिमीहरूलाई एउटा अर्को नाम दिन चाहन्छु, सङ्घर्ष गर्ने मान्छे, बाँच्न नछोड्ने मान्छे र अन्याय सहे पनि कहिल्यै नझुक्ने मान्छे। तिमीहरू यस्तो प्रकारको मान्छे आज हेर, आखिर तिमी, हामी र ती ठुला बडामा के फरक छ? रगत उही हो, छाला उही हो, मासु उही हो, एउटा फरक त के त भने धनी र गरिब। साँचो धनी त त्यो होइन जोसँग धेरै छ, साँचो धनी त त्यो हो जो अरूको लागि उभिन सक्छ।
हो बा, हामीलाई सधैँ नै सुकुम्बासीको नामले चिनिरह्यो, तर यो सुकुम्बासीभित्रको पीडा कसैले बुझेन। हामी यहाँ रहरले आएका होइनौँ, दुःख र बाध्यताले धकलेर आएका हौँ यो ठाउँमा। हामीले कहिले ठुलो सपना देखेनौँ बा, बस दुई छाक खान पाइयोस्, बच्चाहरू सुरक्षित होस्, यति भए पुग्थ्यो हामीलाई। तर हाम्रो नाममा अरूले व्यापार गरे, हाम्रो पीडामा अरूले फाइदा लिए। तर आज पहिलो पटक लाग्दैछ हाम्रो आवाज कसैले सुन्दैछ, हाम्रो आँसु कसैले देख्दैछ। कोही नहुनेको भगवान हुन्छ भन्थे, आज हजुर हाम्रो सामु भगवान बनेर उभिनु भयो।
चिन्ता नल्याउ नानी, सब कुरा उपरवालाको हातमा छ। तिमीहरूले दुःख पायो हुकुमवासीले गर्दा, तर केही न केही अवश्य हुन्छ। चिन्ता नल्याउ, तिम्रो लागि, तिमीहरूको लागि जे गर्नु परे पनि लड्ने म छु। म अहिले लागि। ए दिदी, तपाईँले दुःख पाउनुभयो, कति दुःख पाउनुभयो, चिन्ता नगर्नुहोस्,
के गर्ने हामीलाई?
चिन्ता नगर्नुहोस्, तपाईँको लागि हामी छौँ, जे गर्नुपर्ने हामी गर्छौँ।
म त सानोदेखि मेरो
सुकुम्बासी, सुकुम्बासी सुन न, हुकुमबासीलाई लडेर सुकुम्बासीलाई केही व्यवस्था गर्न लागेको छ है।
अहिले खटाइ।
तपाईँले पनि सुख पाउनुहुनेछ आनन्दसँग राम नाम जपेर है, मजासँग चाहिँ तीन सात खाएर राम नाम जपेर भगवानको चाहिँ प्रार्थना गरेर बस्न पाउनुहुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको लागि हामी छौँ। अनि अरू बुढा हुनुहुन्न? त्यही भएर अब के गर्नु त, हुन्दिनुहोस् दिदी।
के गर्ने?
अब घर सर जम्मै अब डोजरले भत्काइ गयो है, अब डोजरले भत्काएपछि केही लाग्दैन, अब नेपाल सरकारले बन्दोबस्त गर्छन्, चिन्ता नलिनुहोस् दिदी, हामी छौँ दिदी, हामी छौँ।
दया धर्म बाबा, तपाईँको दया धर्म।
किला सिंहज्यू, तपाईँको त के हो, काठमाडौँमा तीन तीनवटा घर छ अरे, गाडी छ अरे, खास कुरा के हो?
तिनटा मात्र 30वटा छ। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ, पत्रकार हो कि पत्रकार हो? तिनटा मात्र देख्नु भएको छ तपाईँले? कहिले अब तपाईँ सुनको कुरा गर्नुहुन्छ, कहिले आइफोनको कुरा गर्नुहुन्छ यार तपाईँ, कहिले गाडीको कुरा गर्नुहुन्छ, जहिले यस्तै कुरा गर्नुहुन्छ यार तपाईँ। म सुकुम्बासी हो, हुकुमबासी होइन। मेरो घर छैन, मेरो बस्ने ठेगान छैन।
तपाईँलाई अलिकति लाज लाग्दैन? तपाईँ जस्तो सुकुम्बासीले गर्दा चाहिँ वास्तविक सुकुम्बासीहरू चाहिँ मारमा परेको छन्। अलिकति तपाईँलाई लाज लाग्दैन?
के को लाज? नाङ्गै छु म लाज लाग्नलाई? तपाईँलाई लाज लाग्नु पर्ने हो बरु। माइक यता नल्याउनुहोस्, क्यामेरा फुट्ला।
त मलाई चाहिँ किन लाज लाग्नुपर्ने? तपाईँ जस्तो सुकुम्बासीहरूले गर्दा वास्तविक सुकुम्बासीहरू मारमा परेको छन्, मलाई चाहिँ किन लाज लाग्नु? तपाईँलाई चाहिँ लाज लाग्नुपर्ने हो।
हात नहाल्नुहोस्, मेरो पनि हात छ, याद गर्नुहोस्।
हामीले हुर्काएको छोरा आज अर्कै बाटो हिँड्दैछ बुढा।
हो बुढी, हामीले उसलाई सबै चिज दियौँ, सुख सुविधा समृद्धि, उसलाई चाहिने चिज जति जम्मै दियौँ, तर ऊ आज जुन बाटोमा छ त्यो बाटो सजिलो छैन, तर गलत पनि छैन।
तर डर लाग्छ बुढा, यो समाज यो राजनीतिले कसैले पनि छोड्दैन।
डर त मलाई पनि लाग्छ, ऊ हाम्रो एक्लो छोरो, तर तिमी आफै सोच, ऊ जस्तो मान्छे चुप बस्ने हो भने यो देश कहिले सफ्रिन्छ, कहिले सुध्रिन्छ? आमा बुवाको माया सधैँ रोक्ने होइन, कहिले काहीँ त अगाडि बढ्न दिने पनि हो। हामीले उसले आँटेका चिजहरूलाई अगाडि बढ्न दिनुपर्छ। तिमी नरौ।
हामीले उसलाई जोगाउनु खोज्दा कतै हामीले उसको बाटो रोकिरहेको त छैनौँ बुढा?
हामीले उसलाई हिँड्न सिकायौँ, तर अहिले आएर रोक्न खोज्नु त्यो डर हो।
के ऊ ठिक गर्दैछ त बुढा?
ठिक र बेठिक समयले बताउँछ। ऊ आफ्नो लागि लडेको छैन, अरूकै लागि लडिरहेको छ।
त्यसो भए हामीले डर होइन, साथ दिनुपर्छ।
साथ दिनुपर्छ, किनकि ऊ बच्चा होइन, ऊ एउटा जिम्मेवार मान्छे बन्दैछ। हामीले उसलाई जन्म दियौँ, तर उसले आफ्नो पहिचान बनाउँदैछ।
बुढा, के ती सुकुम्बासीहरूले न्याय पाउलान् त?
त्यस सुकुम्बासीलाई म न्याय दिलाउँछु,
ठिक भन्यो छोरा, ती सुकुम्बासीहरूलाई न्याय दिलाएर हुकुमवासीहरूलाई तह लाउनुपर्छ।
हुकुमलाई न्याय पाउनै पर्छ।
के कसो भाइ?
यी सुकुम्बासीहरू कहाँ जान?
जसरी पनि न्याय दिलाउनु पर्छ। अब तपाईँहरूको साथ सपोर्ट भयो भने
जसको नाम त सुकुम्बासी, केही छैन, उसलाई चाहिँ नि जो 70 आना जग्गा बाँड्नु पर्छ।
पहिलेबाट
अब लाल पूर्जै दिएर बाँड्नु पर्यो, हो छैन?
हो हो
यो हाम्रो ऊ हो, माग हो।
हो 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 हजुर हजुर हजुर। ती सुकुम्बासीहरूले सुविस्ता हुन्छ, नेपाल सरकारले व्यवस्था गर्छ र हुकुमवासीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हुकुमवासीलाई कारवाही गर्नै पर्छ।
के कसो भाइ?
हजुर, ठिक भन्नुभयो।
ठिक मात्रै भन्नुभयो होइन, समर्थन गर्नु पर्यो। तपाईँहरूको साथ सपोर्ट भयो भने जरुर मैले चाहिँ नि वास्तविक सुकुम्बासी छ त्यसलाई न्याय दिनुपर्छ, उसलाई लाल पर्जा दिनुपर्छ, हो कि नि बुवा?
लाल हो, लाल पूजा दिनै पर्छ, 70 आना भए पनि, हो छैन, दिनै पर्छ।
दिनैपर्छ।
जसको नाम त सुकुम्बासी, केही छैन।
हो, सही भन्नुभयो, सही भन्नु। सुकुम्बासीलाई अब नेपाल सरकारले
अब हुकुमवासीलाई लखेट्नै पर्छ,
जबसम्म त्यहाँ हुकुमबासी रहिरहन्छ तबसम्म त्यो सुकुम्बासीहरूले कहिल्यै न्याय पाउने छैन।
हो, जबसम्म हुकुमबासीले राज गर्छ तबसम्म हामी जस्तो असली सुकुम्बासीहरूले कहिले न्याय पाउने छैनौँ।
न्याय दिइरहेछ त।
न्याय दिनै पर्छ।
वास्तविक सुकुम्बासीलाई चाहिँ नि घर बनाइदिन्छु अनि चाहिँ कति आना जग्गा दिन्छु भनेर चाहिँ नि अहिले त्यहाँबाट उठाएर लगेर उहाँ चाहिँ नि कहाँ कुन चाहिँ होटेलमा राखेको छ अरे, तिन छाक मजासँग खुवाइराखेको छ अरे।
दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो, दर्शकवृन्द, यो कथा होइन, यथार्थ हो। अब आवाज उठिसकेको छ, अब न्याय रोकिन्न, हामी हार्ने छैनौँ, हामी न्याय पाउनेछौँ।